एकदम दामी छ। यो समीर भट्टको एक्टिङ एकदम एवान बब्बार दमदार छ, एक्सन खतरा छ।
एकदम राम्रो छ, एकदम सही छ, एकदम राम्रो छ।
अब हामीले एक्सन मुभीको लागि नेपालमा हलिउड बलिउड कुनै पर्दैन।
हामीले यस्तै फिल्म हेर्न पायौँ भने हिन्दी फिल्मलाई हामीले हेरिराख्नु पर्दैन।
टोटल्ली मन परेन भन्ने कुनै यस्तो कुरै छैन। एक्टिङ त बाप बाप बाप, अनि त्यो के अरे तपाईँको फाइट छ नि, आहा। अब हामीलाई किन के अरे हिन्दी मुभी कुरेर बस्नु, किन साउथको कुरेर बस्नु, किन चाहिँ हलिउड हेर्नु? अब नेपालमा यस्तो मुभी बन्न थालिसकेपछि अब हामीले कुनै त्यो अरू मुभीहरू कुरेर बस्नुपर्छ जस्तो लाग्दैन।
एकदम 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 राम्रो छ।
राम्रो, ठिकै छ। आमाको रोल राम्रो छ।
एकदम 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 राम्रो छ।
रिचा शर्माको एक्टिङ
राम्रो छ, राम्रो। हेलो, राम्रो।
रुन मन लाग्यो भन्दै थियो उसले त मुभी।
खतरा।
राम्रो छ मुभी।
कमाउ।
राम्रो छ, राम्रो छ, एक्सन
धेरै राम्रो छ।
कस्तो छ? सबै कुरा राम्रो छ।
कस्तो लाग्यो? भन्नु, बोला न, बोला।
हेर्ने पर्ने फिल्म।
एकदम राम्रो छ फिल्म।
राम्रो
राम्रो छ।
राम्रो लाग्यो, राम्रो। हजुर, एकदम इमोसनल।
राम्रो छ, एकदम नाइस।
एकदमै राम्रो छ।
एकदम राम्रो छ अहिलेसम्म।
जसरी नै गुन्डाले मार्यो त्यसरी केपीहरूलाई
बवाल छ दाइ, बवाल छ।
धेरै राम्रो छ है।
एकदम राम्रो।
हेलो,
धेरै राम्रो। होइन, नेपाली फिल्मले एउटा नयाँ चाहिँ एउटा रिजल्ट ल्याउँदैछ। त्यो हामी पनि फिल्मकर्मी हो होइन, त्यसले गर्दा यस्तो फिल्महरू नेपालमा बन्दा नेपालीले गर्व गर्न सक्छ।
बब्बाल, बब्लु बब्लु।
एकदम राम्रो, झकास छ, झकास, एकदमै राम्रो छ। समीर भट्टको एक्टिङ चाहिँ एकदमै मन पर्यो मलाई है।
राम्रो छ।
समीर भट्टको एक्सन बवाल छ।
एकदम बबाल एक्सन।
राम्रो छ।
राम्रो छ, एकदम राम्रो, एकदमै हजुर।
राम्रै लाग्यो।
हजुर, राम्रो छ। स्टोरी राम्रो छ भनौँ।
फाइट चाहिँ जसले डाइरेक्सन गर्यो धेरै राम्रो गरेको हो होइन। र फिल्ममा नपुगेको कुरा भनेको चाहिँ जुन गुन्डाहरूको अत्याचार देखाउनु पर्थ्यो नि, त्यो अत्याचार चाहिँ देखाएको छैन कि सुरुदेखि नै। त्यो स्टोरीमा चाहिँ त्यो खेल्नु पर्थ्यो, अलिकति कमजोरी त्यसमा लाग्यो। अरू राम्रो छ। एक्सन त जसले देख्यो त्यो खतरा छ।
राम्रो छ।
एकदम राम्रो लाग्यो। एकदम राम्रो लाग्यो। फिल्मको सबै मन पऱ्यो मलाई। एक्सन सबै बबाल लाग्यो मलाई एकदम। हजुर,
धेरै राम्रो लाग्यो। हजुर, एकदम राम्रो।
राम्रै छ, राम्रै लाग्यो।
दामी छ फिल्म, जोस् राम्रो छ, एकदम राम्रो छ। बबाल।
एकदमै राम्रो छ। फिल्ममा समीर भट्टको अनि आमाको पार्ट एकदमै राम्रो छ। रुनै मन लाग्ने, एकदमै धेरैचोटि रोइयो, एकदमै इमोसनल, एकदमै राम्रो छ।
अब हेर्नुहोस्, यस्तो हो, यो जुन माया छ त्यो रिचा शर्मालाई भन्दा पनि बलिदानको भवानी देवी क्यारेक्टर जो आमा हुनुहुन्छ, जो आमाले आफ्नो छोरालाई छोरा बाहेक अरू केही देख्दिनन्, त्यो छोरा नै उनको संसार हो, त्यसलाई दिनुभएको माया हो दर्शकहरूले है। अब त्यो कारणले गर्दाखेरि म असाध्यै नमन गर्छु र कृतज्ञ छु दर्शकहरूप्रति। सिनेमा हलसम्म आएर हाम्रो सिनेमा हेरेर यति धेरै हामीलाई पोजिटिभ फिडब्याक दिनुभएको छ। मलाई पर्सनली यति धेरै मेसेज आएको छ, यति धेरै मेसेज आएको छ, सायदै कुनै सिनेमामा मलाई आएको थियो होला त्यति धेरै मेसेज आएको छ, तपाईँको काम मन पर्यो वा सुधार गर्नुपर्ने यो यो ठाउँ देखियो भनेर। सो एकदमै खुसी लागेको छ। आफूले गरेको कामबाट यस्तो अडियन्सको प्रतिक्रिया आउनु भनेको कलाकारको लागि अवार्ड, रिवार्ड सबै यही हो दाइ।
यसको मतलब रिचा शर्मा बलिदानकी आमा हुन् रिचा शर्मा, भवानी देवीले चिनिन्छन् घर घरमा भने भयो।
त्योभन्दा फरक पर्दैन।
हजुर।
हेर्नुहोस् त,
ओहो,
उहाँका बुढाबुढीले तपाईँसँग आमासँग फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, उहाँले आमाको माया थपियो भन्नुभएको छ।
भनेर गइदिनुहोस्, कस्तो लाग्यो तपाईँलाई?
अघि भनिसक्नुभयो, आमाको र सासु आमाको प्लस माया थपियो भन्नुभएको होइन? एकदम धेरै।
हजुर,
मलाई भाइ भोलि सोध्नुहोस् है हजुरले, तपाईँलाई कस्तो लागिरहेको छ? हो ल, धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, तपाईँहरूको टिमले यति राम्रो चलचित्र निर्माण। सन्तोष सेन होइन, बलिदानका निर्देशक सन्तोष सेन ठकुरी बलिदान फिल्म हेर्न आउनुहोस् दकुरी दकुरी भन्ने अवस्था ल्यायो।
हजुर हजुर
सन्तोषजी, तपाईँले जुन फिल्म बनायो त्यस्तै राम्रो होइन निर्देशन गर्नुभयो।
हजुर
भर्खरको यो जेनजीले आन्दोलन गर्ने बेला तपाईँ पनि अब उमेर कति हो थाहा छैन, 37.5 भन्दा माथि गए जस्तो देखिन्न होइन हेर्दाखेरि।
हो
यति राम्रो फिल्म निर्देशन गर्नुभयो कि रिचाजीलाई हिरोनी भनेर सबैले चिनेका, ओहो यस्तीसँग फोटो खिच्न पा, माया लाउनु पा भन्ने हुन्थ्यो अरू फिल्ममा होइन, यस्तीलाई एकचोटि नजिक हुन पा भन्ने हुन्थ्यो।
हो हो
योचोटि यस्तीले आमाले यस्तो गर्नु कि सबै छोराछोरीको मन आफूतिर आकर्षित गर्नुभयो र निष्ठुरे मनहरूलाई पनि अलिक कोमल बनाउनु भयो।
हो हजुर।
के छ यसमा जादु भन्नुहोस् त?
यसमा यस्तो छ, मैले सोचेको जुन पात्र छ, जुन चाहिँ मलाई चाहिँ रिचाजीको चाहिँ मैले अभिनयहरू धेरै फिल्ममा हेरेको। अब उहाँ हिरोइन विभिन्न क्यारेक्टरहरू धेरै क्यारेक्टरहरू उहाँले निभाउनु भएको थियो। यसमा चाहिँ मैले सोचेको त्यो एउटा त्यो कठोर, एउटा त्यो आमाको क्यारेक्टर, त्यो भवानी देवीमा हुने जुन कठोर छ, आफ्नो छोराप्रति उसले देखाउने, उसलाई जुन यो वेमा जान हुँदैन, यसमा उसलाई रोक्नको लागि जुन सिचुएसन छ, जुन सिचुएसनबाट गुज्रिएको छ, उसले त्यो फेरि त्यो घटना नघटोस् भनेर जुन छोरालाई रोक्न सक्ने एउटा ताकत चाहिन्छ क्या, त्यो फिल, त्यो एक्सप्रेसन, त्यो मुड जुन एउटा कलाकारमा हुनपर्ने, उहाँ नाम सुन्ने बित्तिकै उहाँमा मैले त्यो देखेँ त्यो पात्र होइन। त्यो भएर चाहिँ हामी सिधै चाहिँ उहाँलाई चाहिँ यो क्यारेक्टर निभाउनको लागि हजुर बाहेक चाहिँ विकल्प छैन, त्यो भएर चाहिँ ल भनेर मैले चाहिँ त्यो पात्रको बारेमा उसको
त्यो भवानी देवीको क्यारेक्टर ठ्याक्कै उहाँलाई राख्नुभयो।
हजुर हजुर राखेँ।
भवानी देवी, यहाँ जब चलचित्र हुँदा त 20औँचोटि टेक यस्तो उस्तो हुन्छ, तर यो फिल्म हेरेर तपाईँ रुनुभयो कि नै?
म त रोएँ हजुर।
त्यो
अब यस्तो आफ्नो अब यो सारा टिमको दुःख सम्झेर नै रुन मन लाग्छ होइन। सिनेमा आइसक्दाखेरि चाहिँ साह्रै
रिचा शर्मा भएर भवानी देवीलाई हेर्दा तपाईँलाई कस्तो लाग्यो?
भवानी देवीलाई हेर्दा त मलाई पावरफुल पनि फिल भयो स्क्रिनमा। मैले 2-3 चोटि लगभग फिल्म हेरिसकेँ। भवानी देवी हेर्दाखेरि एकदमै पावरफुल फिल हुन्छ मलाई हरेकचोटि। र म आफै आमा भएको कारणले गर्दाखेरि त्यो आमाको एउटा क्यारेक्टर हुन्छ क्या, सबै आमाको, तपाईँको आमाको पनि मेरो आमाको पनि थियो होला, मेरो आफ्नै, म आफै आमा हुँ एउटा छोराको।
तपाईँको नि क्यारेक्टर छ
मेरो त्यो आमाले एउटा छोराको लागि केसम्म गर्न सक्छन्, उसलाई गलत बाटोमा नजाओस् भन्नको लागि कति प्रोटेक्टिभ हुन्छन् आमाहरू भन्ने कुरालाई देख्दाखेरि स्क्रिनमा, र त्यो जुन क्लाइम्याक्स, ग्रान्ड क्लाइम्याक्स छ हाम्रो तपाईँको, त्यो हेर्दाखेरि त सायदै कुनै आमाले आफूलाई वा सायदै कुनै छोराहरूले छोरीहरूले आफूलाई रोक्न सक्छन् होला। त्यो आँखाबाट म आँसु झार्दिनँ भनेर जति जब्बर सेठै आएर बसे पनि त्यो अडियन्सको कुर्सीमा तपाईँले पत्तै नपाए आँसु झर्छ। त्यो हामीले यस्तो हुन्छ त्यस्तो हुन्छ भन्दा नि उहाँको कल्पनालाई
त्यस्तो दिनदेखि तपाईँहरूले
साक्षी राखेर हामीले गरेको काम हो। जबसम्म डिरेक्टरलाई चित्त बुझ्दैन हामीले गर्नुपर्ने एउटा कर्तव्य कलाकारको हो। र हामीले नै एकदमै आत्मैदेखि एकदमै फिल गरेर गरेको कारणले पनि सायद होला आज अडियन्ससम्मै पुग्यो यो कुरा र उहाँलाई पनि छोयो।
कति कडा हुनुहुन्छ डाइरेक्टर,
ए एकदम सजिलो, एकदम सजिलो, एकदमै लिबर्टी दिने, एकदम कुनै कुरामा यस्तो हो उहाँले नपाएको चिज नपाउन्जेल चाहिँ, उहाँले चाहेको चिज नपाउन्जेल चाहिँ अलिकति घचघचाउने मान्छे हुनुहुन्छ उहाँ।
तर हाँसेर
तर त्यसैको कारणले हाम्रो पर्फर्मेन्सेसहरू मन पराउनु भएको छ। यदि उहाँले ऱ्यान्डम टेकहरू ओके यतिकै सकाउनलाई मात्र सकाउने भए भए त सायद हामीले छुन्थेनौँ होला हाम्रो कलाकारिताले दर्शकलाई। तर डाइरेक्टरले जति एउटा एक्टरलाई निचार्न सक्यो त्यति राम्रो दिन सक्छ कलाकार।
ढुङ्गो फिर्ता फिर्ता शालिग्राम भए जस्तो बनाइदिने होइन?
हजुर हजुर।
तपाईँलाई के भन्नु छ भन्नुहोस् त।
मैले त के भन्ने भन्दाखेरि हाम्रो टिमले चाहिँ, हाम्रो डाइरेक्टर म जुन बेला चाहिँ यो कथा चाहिँ यसरी भन्नुपर्छ भनेर जो सुरुवातमा चाहिँ काम गर्न सुरु गरियो, त्यस दिनदेखि आजसम्म चाहिँ टिमले अहोरात्र खटेर काम गरेको चिज आज दर्शकले देखाइदिनु भएको छ। त्यो दर्शकले देखाइदिएको चिजमा हामी चाहिँ खुसी व्यक्त छौँ।
अब आगामी दिनमा पनि दर्शकले अझै धेरै माया गर्नुभएको छ। भर्खरै दसैँ सकिया छ, देशमा अलिकति विषम परिस्थिति चाहिँ भयो, त्यसका बावजुद पनि दर्शकले यति धेरै माया गरिदिनु भएको छ। अब त्यसको त कुनै भगवान चाहिँ हुनुहुन्छ दर्शक, कुनै सीमा छैन।
दर्शकवृन्द, चलचित्र बलिदान साँच्चै यो देशको परिस्थितिको बेलामा टक्क एकचोटि संयोग बनेर आयो। चलचित्रमा एकातिर आमालाई कसरी अथवा आफ्ना अभिभावकले छोराछोरीलाई भविष्यको लागि कतिसम्म गर्न सक्छन्, कति त्याग तपस्या गर्न सक्छन्, कति बलिदानी दिन्छन् छोराछोरीको लागि, यसले यो समेटेको छ भने देशको लागि भ्रष्टाचार मुक्त समाज हुनको लागि कस्तो खालको भूमिका खेल्नुपर्छ यो पुस्ताले। अब हाम्रो जेनेरेसनमा यो कुरा पनि एकैसाथ आएको छ। जननी माता र यो धरती माताको लागि एकैचोटि साँच्चै माया जगाउने यो चलचित्र विराज भट्ट, नेपाली भाषा र संस्कृतिलाई जोड्ने पनि विराज भट्टको ठुलो योगदान छ। हाम्रो तमाम तराईमा मैथिलीभाषी भोजपुरीभाषी हुनुहुन्छ, सायद विराज भट्ट समीर भट्टको लेभलमा अरू हामी कलाकारहरू कम छौँ तराईवासीसँग जोडिनुको लागि। त्यसकारण पनि यो चलचित्र प्रत्येकले आएर हेर्नुहोला। भोलि आज किन आउनु भएन, हिरो किन आउनु भएन भन्दै हुनुहुन्थ्यो धेरै यहाँ जुन आउनुभएको थियो हेर्नको लागि। तर भोलिको कार्यक्रममा तपाईँलाई म विराज भट्ट, समीर भट्ट, रिचाजीका छोरा छोरी, बुहारी ज्वाइँ, सासू ससुरा सबै देखाइदिनेछौँ हामी, होइन?
हजुर, डेफिनेटली हजुर, धन्यवाद।
एकदम।
हस्, thank you.
हस् त, लालीगुराँस लगायत सम्पूर्ण यहाँ जति पनि च्यानल आउनु भएको छ, यहाँहरू सबै च्यानलका साथीलाई पनि धन्यवाद। भान्जा यसो देखाउनुहोस् है उता च्यानलका साथीलाई। हाम्रो त पत्रकारिताभित्रको पत्रकारिता हो।
हो, सबै कालै छ।
ओके, अब आज सातौँ दिन हेर्दै फिल्मको कस्तो छ दाइ?
छैठौँ दिन, छैठौँ दिन हजुर।
सातौँ छैटौँ दिन कस्तो छ? छैटौँ दिनसम्म आइपुग्दाखेरि
हिजो अलिकति स्लो थियो, अलिकति दिनभरि पानी पऱ्यो नि त, भ्याली बाहिर चाहिँ एकदमै राम्रो थियो। आज फेरि अस्तिकै रफ्तारमा छ।
हिजो पानीले धेरै नै असर, तर बुकिङ हेर्दाखेरि राम्रै पनि थियो होइन।
मान्छेहरू त आउनु भएको थियो, तर हामीले सोहरू चाहिँ तलमाथि भइरहेको थियो, किन भन्दाखेरि त्यो परिस्थिति, त्यो म्यासेज आयो नि त। अब सबै चाहिँ अब सजग हुनपर्छ, किन भन्दाखेरि वर्षा अलिकति घरमै बसौँ भन्ने म्यासेज आयो।
घरमै बसौँ भन्ने खालको पनि आयो नि त।
तर आउने मान्छेहरू त हेर्नु भएको थियो फिल्म, हाउसफुल पनि थियो। तर हिजो अलिकति कम हो अरू दिनभन्दा, तर फेरि आजबाट फेरि एकदमै राम्रो भयो।
यो रिचाजी जस्तो भनौँ न, अब तपाईँ आमाको क्यारेक्टरमा होइन, के भन्नुभयो दर्शकहरूले?
हजुर
हामी धेरै रोएको भिडियो देखिरहेका छौँ, तपाईँको अङ्गालोमा पनि रोइरहनु भएको छ दर्शकहरू।
हजुर हजुर हजुर, सरी, हजुर, ठिक छ, यो लिँदैौँ न हामी नै।
त्यो लिँदै जान्छ,
हस्, हजुर।
कस्तो पाइरहनु भएको छ तपाईँले?
होइन, एकदमै एकदमै नै आउटस्ट्यान्डिङ रेस्पोन्स छ होइन। एकदमै भावविह्वल भएर निस्किनुहुन्छ दर्शकहरू थिएटरबाट निस्किँदाखेरि। र हाम्रो लागि सबैभन्दा ठुलो अचिभमेन्ट नै त्यही नै हो भन्छु म चाहिँ होइन। एउटा मेकरको लागि, एउटा कलाकारको लागि चाहिँ उहाँहरू आत्मसन्तुष्ट भएर निस्किनु नै हाम्रो सबभन्दा ठुलो सफलता हो है। अब यहाँहरू मिडियाको साथीहरूले, भाइहरूले पनि देखि नै रहनु भएको छ, यहाँहरूले प्रत्यक्ष आफैले सोधिरहनु भएको छ होइन, कस्तो लाग्यो भनेर। सो एकदम राम्रो रेस्पोन्स छ अडियन्सकोबाट। त्यही हो, अब देशको यस्तो विषम परिस्थितिमा पनि हामी फिल्म लिएर आयौँ र पनि यति धेरै साथ छ है, त्यो चाहिँ अचम्मै लागेको छ। कतिवटा ठाउँमा त तपाईँको टिकट नपाएर मान्छेहरूले हामीलाई पर्सनली फोनहरू पनि आएको छ क्या, तपाईँको टिकट पाएन, कहिले हेर्ने, यस पछाडि अर्को सो छ, तपाईँहरूको सो कहिले, यस्तो कुराहरू पनि भइरहेछ। सो त्यो चाहिँ उहाँहरूलाई एकदमै नमन छ हाम्रो, हामी कृतज्ञ छौँ। र अर्को कुरा चाहिँ तपाईँको अब हिजोको कुरामा चाहिँ अब पानी एकदम धेरै परेको कारणले गर्दाखेरि अलिक स्लो भयो। हामी नभए सबै सिनेमाहरूको एकदमै स्लो भएको देखिएको थियो हिजो। र पनि म हिजो आउन पाइनँ, म घरैमा थिएँ, तर उहाँहरूले हालिरहेको भिडियो देख्दा बाफ्रे यस्तो पानीमा पनि दर्शक जताको जतिको त्यति हुनुहुन्थ्यो। र फेरि आजदेखि हामी अब फेरि हलहरूमा दर्शकहरूसँग भेट्दैछौँ, किनभने यो दर्शकलाई भेटेर उहाँहरूको फर्स्ट ह्यान्ड एक्सपिरियन्स सुन्नुको मजा नै बेग्लै छ। त्यो कारणले पनि हामीले एकदम इन्जोय गरिरहेछौँ हल भिजिट्स।
जस्तो तपाईँलाई भनौँ न, अब सुरुमा आमाको क्यारेक्टरमा कस्तो होला के होला, त्यो माथि अहिलेको अब भर्खर राइजिङ स्टार भनौँ होइन समीर भट्ट कस्तो आउँछ भन्ने थियो, कस्तो चाहिँ कस्तो आएको छ त्यो क्यारेक्टर?
हजुर हजुर, होइन यस्तो हेर्नुहोस्, अब कलाकारलाई चाहिँ कस्तो हुन्छ भने पहिलो प्रथम त मलाई साइन गर्दाखेरि समीरजी कन्फर्म हुनुहुन्थेन, को हुन्छ भन्ने थाहा थिएन मलाई। यो यस्तो क्यारेक्टरको आमा भन्ने मात्र थियो, मैले भिजन गरेको, उहाँले भन्नुभएको मलाई होइन। तर अब काम गरिसकेपछि यस्तो हुन्छ क्या तपाईँको, अब एक वर्ष अगाडि सुटिङ गरेको हो नि त, आज हेर्दाखेरि यो कुरा मैले बेटर गर्न सक्थेँ जस्तो हुन्छ, यो सिन मैले अझै राम्रो गर्न सक्थेँ, यसमा मैले यसरी डायलग डेलिभरी गरेको भए हुन्थ्यो भन्ने हुन्छ कलाकारलाई है। कहिले पनि त्यो आत्मसन्तुष्ट त भइँदैन कि, अनि अब त्यही भएर सायद अब फेरि अर्को प्रोजेक्टमा ट्राई गर्ने, फेरि अर्को प्रोजेक्टमा बेटर गर्ने भन्ने हुन्छ होइन। मलाई लाग्छ डिरेक्टरको पनि त्यही नै होला होइन, एउटा प्रोजेक्टमा भएको कमी कमजोरीलाई म अर्को प्रोजेक्टमा पूर्णतया दिन्छु भन्ने हुन्छ। तर पर्फेक्सन 100% भन्ने कुनै पनि फिल्ममा हुँदैन, कुनै पनि सिनेमामा हुँदैन, कलाकारलाई त स्पेसली हुँदै हुँदैन है। सो त्यो कारणले अहिले फर्केर हेर्दा अर्को कुनै फिल्म मेरो 10 वर्ष अगाडिको हे योभन्दा कति राम्रो गर्न सक्थेँ भन्ने लाग्छ भनेपछि त्यही नै हो। सो तर दर्शकले जुन प्रकारको प्रतिक्रिया सोसियल मिडियादेखि लिएर यसरी प्रत्यक्ष भेट्दाखेरि दिनुभएको छ, त्यसले चाहिँ हाम्रो एकदमै मलाई चाहिँ एकदम एनर्जी दिएको छ हुन्छ नि। नेपालमा स्पेसली एक्ट्रेसेसहरूको एउटा उमेर हुन्छ, यो उमेरपछि एक्ट्रेसेस हराउँछन् भन्ने कुराहरूको चाहिँ एउटा राम्रो जवाब मिलेको जस्तो पनि लाग्छ मलाई है। कुनै उमेर हुँदैन र तपाईँ कलाकारितामै लाग्छु भनेर आउनुभयो र कलाकारितामै लागिरहने हो भने चाहिँ एकदम राम्रो फ्युचर छ तपाईँको।
ओके, तपाईँले जस्तो कतिले अब रिचा शर्मा भनेर सबैले चिन्नुहुन्छ होइन, कतिले अहिले समीरको आमा भनेर पनि बोलाइरहनु भएको छ होइन, कस्तो हुँदैछ समीर भट्टको यो क्रेज पनि तपाईँले देखिरहनु भएको छ हलमा, कस्तो लागिरहेको छ?
हजुर हो, होइन हजुर देखेँ, हजुर एब्सोल्युटली हजुर। होइन खुसी लाग्छ किनभने दर्शकले त रिचा शर्मालाई त चिन्नु नै भएको छैन नि, उहाँहरूले माया गरेको, उहाँहरूको लभ परेको त समीरकै आमासँग हो नि त। सो मलाई त चिन्नु नै भएको छैन, मलाई माया गर्नलाई वा मलाई माया नगर्नको लागि। उहाँहरूले माया गरेकै अभयलाई हो, समीर भट्ट अभय होइन, र भवानी देवी वा अब सौगातले गर्नुभएको क्यारेक्टर वा विभिन्न अरू जतिजना पनि हाम्रो प्रेमजी हुनुहुन्छ, थुप्रै कलाकार हुनुहुन्छ सिनेमामा, उहाँहरूलाई हो। किन हामीलाई त पर्सनली चिन्नुहुन्न। सो सिनेमाले जस्तो एक्सपिरियन्स दियो त्यस्तै नै फिडब्याक आउने हो। र उहाँहरूले माया गरेको चाहिँ समीर भट्ट एक्सन हिरो वा एकदमै भनौँ न सुपरस्टारलाई भन्दा पनि अझै क्यारेक्टरलाई धेरै माया गर्नुभएको जस्तो लागेको छ मलाई चाहिँ अभयलाई।
समीरको क्रेज के हलमा जाँदाखेरि जुन देख्नुभएको छ तपाईँले, भिडियोमा देख्नुभएको छ, त्यो क्रेज देख्दा के भन्नुहुन्छ?
हजुर देखेँ, हजुर हजुर
भर्खरै आएको हिरो।
होइन एकदमै he deserves all that भन्छु म चाहिँ है। उसको मेहनत हामीले देखाएको छौँ नि त फर्स्ट ह्यान्ड, कति मेहनत गर्ने, कहिले अल्छी नलाग्ने, कहिले कम्प्लेन छैन होइन। उसमा एउटा एक्टरमा हुनुपर्ने सम्पूर्ण गुणहरू छन्। So he deserves all the praise भन्छु म चाहिँ। अफकोर्स उन भर्खरै दुईवटा फिल्म मात्र गरेको छ, धेरै कुराहरू गर्न बाँकी छ, अझ धेरै कुरा गर्न सक्छ उसले होइन। र हामी आफै उत्सुक छौँ अब के गर्छ होला, कस्तो सिनेमा आउँछ होला उसको भन्ने। सो जति पनि मान्छेले माया गर्नुहुन्छ, क्रेजी हुनुहुन्छ उसको लागि, त्यो सबै एकदम डिजर्भिङ हो। म आफै पनि समीरको फ्यान हो हजुर। सो त्यो कारणले गर्दाखेरि धेरै एकदम एकदम डिसिप्लिन मान्छे हो समीर र उसले सबै सक्सेस डिजर्भ गर्छ।
ओके, अब लास्ट सम्झ भनौँ न, सुरुमा एउटा एक टाइपको नेगेटिभ भयो तर बिस्तारै फेरि फिल्म पोजिटिभ आएको छ। ओके, सुरुमा तपाईँहरूले एक्सन फिल्म, देशभक्ति यो भन्नु, अहिले पछिल्लो समय हेर्ने हो भने आमा छोराकोलाई लिएर अझ बढी दर्शकहरू चाहिँ त्यसलाई चाहिँ बढी कमेन्टहरू
यस्तो थियो, हाम्रो ट्रेलरमा पनि त देशभक्तिको फिल हुन्थ्यो होइन। ट्रेलरमा आउँदाखेरि पनि त देशको लागि बोलेका त्यसका संवादहरूले पनि यो देशभक्ति फिल्म देशको लागि लड्छ, आमाको लागि, जस्तो कि आमाको लागि कसैलाई काट्न सक्छु भने तैँले त मेरो मातृभूमि बेच्न खोजिस्, तँ जस्तो कुटिलको बलि या त मेरो ज्यान बलिदान भन्ने खालको जुन डाइलग छ त्योबाट आमा र मातृभूमि जोडिएर आउँछ कि त्यो संवादले पनि दर्शाउँछ कि हाम्रो फिल्मको हाम्रो कन्टेन्ट के हो भनेर। त्यो भएर चाहिँ हामीले जति पनि कन्टेन्ट दिइराखेको थियौँ त्योबाट हामी कन्टेन्टभन्दा बाहिर थिएनौँ सुरुदेखि अहिलेसम्म। त्यो भएर चाहिँ अहिले झन् अब आमाहरू अब जस्तो कि बच्चादेखि ठुलोसम्म हजुरबुवासम्मले पनि फ्यामिली अडियन्स रोएर रुचाउनु भएको छ।
फ्यामिली अडियन्स अहिले अलिक बढिरहनु भएको छ होइन,
जे होस् एकदमै राम्रो छ। जुन हाम्रो मोटिभ थियो, जुन कुरा भन्न खोजेको त्यो दर्शकले फिल गरिदिनु भएको छ, एकदमै रुचाइदिनु भएको छ। यतिको रेस्पोन्स आउँछ भन्ने त म सोचेकै थिएन। हलमा जाँदाखेरि म सक् छु क्या दर्शकको त्यो प्रतिक्रिया देखेर। त्यो भएर एकदमै राम्रो छ, अझै राम्रो हुन्छ। सबै दर्शकलाई धन्यवाद। नहेरेको दर्शक आउँदै हुनुहुन्छ। दशहरा अब सकिँदैछ होइन, योमा होइन अब अलि दिन हामी यहीँ माहौलमै हामी हलमा चाहिँ दर्शकलाई भेट्छौँ, त्यसपछि चाहिँ हामीले प्लान बनाउँदैछौँ।
बाहिर जाने प्लान छैन, काठमाडौँ बसेर रमाइलो
Thank you.
Okay, last film के छ तपाईँ एज अ प्रोड्युसर, फिल्मको कलाकार पनि होइन, कस्तो पाइरहनु भएको छ?
राम्रो छ प्रतिक्रिया, एकदमै राम्रो, तपाईँहरूले पनि देख्नु भएको छ, एकदमै सकारात्मक प्रतिक्रिया छ होइन। मैले चाहिँ मेरो आफ्नो कुरा गर्दाखेरि मैले सानो एउटा क्यारेक्टर निभाएको छु, त्यो क्यारेक्टर पनि असाध्यै धेरै मन पराइदिनु भएको छ। साथसाथै मेरो ठुलो जिम्मेवारी थियो यो फिल्मलाई चाहिँ यहाँसम्म ल्याइपुगाउनको लागि, डाइरेक्टरलाई सहयोग गर्नको लागि, त्यसमा हामी सक्सेस छौँ। अहिले त्यो चिजलाई चाहिँ दर्शकले असाध्यै मन पराइदिनु भएको छ कि असाध्यै नै। त्यहाँ जाँदाखेरि तपाईँ भावविह्वल हुनुहुन्छ, रुनु भएको छ, एक्सनलाई लिएर त्यत्तिकै चाहिँ भन्नुभएको छ, अनि आमा र छोराको त्यो चिजलाई लिएर, राष्ट्रभक्तिलाई लिएर जे भन्नु डाइरेक्टरले भन्नु भने जे भन्न खोजिएको त्यो चिजमा एकदमै उहाँहरू चाहिँ डुब्नु भएको छ। त्यो एउटा सक्सेस भन्ने चाहिँ मैले बुझेको छु।
ओके, लास्टमा के छ, व्यापारबाट कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
व्यापारलाई लिएर त एकदमै सन्तुष्टि छौँ नै। अब आँकडा आउँदैछ, त्यो बढी मैले ठ्याक्कै अहिले त्यो पनि आज सम्भवतः लिएको छैन।
कति जति भयो भन्नु मिल्छ कि कति जति
र हाम्रो दाजीलाई बढी त्यस विषयमा थाहा छ। अब भोलि पर्सि त्यो आउला पनि, एक हप्ता पनि अब हुन लाग्यो, त्यसको आँकडा आजभोलिमै निस्किन्छ।
फिल्म सुपरहिट मतलब हिट हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
त्यो त भर्खरै तपाईँको यस्तो हो सही हो, तर भर्खरै दसैँ सकियो, दसैँ सकिए लगत्तै हिजो त्यो यो खालको माहौल देखियो, देशमा अलि विषम परिस्थिति भयो, त्यसले गर्दा भ्याली बाहिर जानुभएको दर्शकहरू पनि आउन सक्नु भएको छैन।
किन लगानी तपाईँहरूको धेरै छ होइन, 6 करोड लगानी छ।
त्यसले गर्दाखेरि अब आज अलि लयमा फर्किया छ, हिजो अलि कम थियो सिनेमामा, आउन पनि सक्नु भएन दर्शकहरू चाहेर पनि। अब यो लयले हेर्दाखेरि त अब तिहारसम्म बिदा नै छ क्यारे, अब राम्रै होला नि, होइन, त्यही अपेक्षा हो, राम्रै हुन्छ भने। हस्, thank you. हस्।